उहाँको मृगौलाको काममा अलिकता ह्रास आउन थालेको र बिचमा भ्रमण र अलिकता सङ्क्रमणले गर्दा उहाँलाई बिचमा डायलिसिस पनि चाहिएको हो। मृगौलाले अलिअलि काम गरिरहेछ, तर जति 100% काम गर्नुपर्ने त्यो चाहिँ नि गरिराखेको छैन। त्यही भएर हामीले बिचबिचमा डायलिसिस चाहिँ उहाँलाई गर्दै आएका छौँ। र अहिले जुन अपरेसन भएको बेलामा चाहिँ अलिकता यो क्याटाबोलिजम, हाइपर क्याटाबोलिक स्टेट हुन्छ, त्यो भएर हामीले प्रिकसनरी चाहिँ बिरामीलाई जसरी पनि स्टेबल राख्न पर्ने र कुनै पनि समस्या आउनुभन्दा पहिला नै चिकित्सकले समस्या आउन नदिनको लागि चाहिँ नि उपायहरू अवलम्बन गर्छ। त्यही अवलम्बन गर्ने क्रममा नै हामीले उहाँको बिचमा एक दुईचोटि, एकचोटि डायलिसिस, एक या दुईचोटि डायलिसिस गऱ्यौँ र अब चाहिँ अब चाहिए, अब स्टेबल भइसकेको अवस्था छ। अब उहाँलाई चाहियो भने मात्रै गर्छौँ, नभए चाहिँ हामीले गर्दैनौँ।
हिजो अस्ति डायलिसिस गरे होइन?
गऱ्यौँ, अस्ति गऱ्यौँ होइन, अस्ति गऱ्यौँ, अस्ति त अपरेसनकै दिनमा गऱ्यौँ राति, अनि हिजो गरेका छौँ। अस्ति चाहिँ डायलिसिस होइन, अर्को एउटा हुन्छ त्यो गऱ्यौँ, अनि हिजो चाहिँ गऱ्यौँ।
अल्ट्राफिल्ट्रेसन।
अब आज अब चाहिँ हामी हेर्छौँ, चाहियो भने मात्रै गर्छौँ। अनि उहाँको चाहिँ अब अपरेसन गरेको रक्तस्रावहरू हुने पनि सम्भावना भएकोले धेरै रक्तस्राव नहोस्, प्लेटलेटले चाहिँ रक्तस्राव हुनलाई ठ्याक्क रोक्छ कि, अनि अलिकता कम दिएको भने चढाइदियो भनेदेखि उहाँको बडीले आफै निकाल्दासम्मलाई सपोर्ट हुन्छ भनेर कम्प्लिकेसन नहोस् अरू डक्टर भनेर उहाँको चलाइएको हो। त्यसमा अब यो चाहिँ उपचारकै क्रमहरू हुन् होइन। उपचारमा जुन बेला जे जरुरत पर्छ हामीले त्यही बेलामा त्यो एक्सन लिन्छौँ। अब त्यो सबै भन्दाखेरि यो बुझ्न सकिने कुरा पनि होइन। तपाईँहरूलाई गयो भन्दा ओहो यो त धेरै ठुलो समस्या रहेछ भने जस्तो लाग्छ। यो चाहिँ अरू बिरामीको पनि हुन्छ, अरू साधारण बिरामीको पनि अपरेसन गरियो भने एउटा चिकित्सकले लिनुपर्ने प्रिकसनहरू एउटा धेरै रक्तस्राव नहोस्, इन्फेक्सन नहोस् र सबै उसको भाइटलहरू मेन्टेन होस् भन्ने चाहिँ नै हुन्छ। त्यो हरेक बिरामीमा उपचारको क्रममा गरिने यो प्रक्रियाहरू
डाक्टर साहब, यो नि तपाईँहरू।
अनि प्रत्यारोपण गर्छौँ। त्यो अपरेसन जस्तै नै एउटा यो पनि अपरेसन भयो। जस्तो कार्डियक प्रब्लम छ भने पहिला हामीले उसको एन्जियोप्लास्टी गरेर अनि प्रत्यारोपण गर्छौँ, ताकि प्रत्यारोपण गरेपछि उसको स्वास्थ्य चाहिँ एकदमै स्टेबल होस् र त्यो प्रत्यारोपणमा अर्को मान्छेको पनि मृगौला हुन्छ र उसले he can enjoy the healthy life भनेर हामी त्यो गर्छौँ। त्यो गर्दाखेरि अब यो हामीले साधारण इन्फेक्सन देखे पनि गर्ने, यसले चाहिँ एडिसनल कुनै पनि फरक पार्नु चाहिँ नपर्ने हो। नर्मल अवस्थामा केही समय त्यही समतर बस्यो भने उहाँले तुरुन्तै नचाहिन पनि सक्छ। त्यही हामी हेरिराखेका थियौँ। यो चाहिँ नि एकदम अब नियमित जस्तो हप्तामा 2-3 चोटि अहिले चाहिएको छैन उहाँलाई। अस्ति पनि खासै चाहिएको थिएन। त्यो लास्टमा जाँदा उहाँलाई चाहिँ नि अलिकता मसँग आज टाइम छैन, केही गरिएको छैन, एकचोटि डायलिसिस गर्ने हो कि भनेर मलाई फोन गर्नुभयो। अनि हामी गएर गरेर आएको, ताकि त्यसपछि उहाँको अरू कार्यक्रमहरू भएकोले पछि गर्न परिहाल्यो भने अलि समय नमिल्ला भनेर त्यो गर्नै पर्ने भएर गरेको होइन। त्यही भएर अहिले नै एकदमै त्यो अस्तिको कुरा गरिरहेको छु, त्यो भएर होइन। हामी हेरिरहेको थियौँ, नियमित चाहिने अवस्था भयो भने तुरुन्तै गरौँला, नभएदेखि अलिकता समय पछाडि गरेर अलिकति डिस्कसन त्यसको हुन बाँकी नै थियो। अब त्यो यो भयो। अब यसपछि चाहिँ हामीले त्यो निधो गरेर चाहियो भने हामीले यसको प्रोसेस अगाडि बढाउँछौँ।
अघिको एउटा प्रश्न म
डाक्टर रमेशलाई।
भोलि या पर्सि अरू अब भविष्यको कुरा चाहिँ समयले नै बताउँछ। अनि अघि उहाँले भन्नुभयो यति समयसम्म तपाईँ निजी चिकित्सा किन गर्नु भएन भनेर। एउटा चाहिँ ट्रान्सप्लान्ट गरेको बिरामी या कुनै पनि इम्युनोसप्रेसन खाइराखेको,
किन एपेन्डिक्स त आफै पनि जहिले फाले पनि हुन्छ भन्ने खालको एउटा मानसिकता र बुझाइ र एक हदसम्म त्यो सत्यता पनि त हो नि होइन? मान्छेले एपेन्डिक्सको अपरेसन चाहिँ जहिले गर्दा
तर अपरेसनको फेरि आफ्नै खतरा छ। अपरेसन पनि एकदमै खतरा मुक्त 100% सेफ प्रोसिजर पनि होइन अपरेसन होइन। त्यही भएर केही नभएको अपेन्डिक्सलाई पहिले फालेर राखिदिउँ, यो पछि गएर अपेन्डिसाइटिस होला भने त तपाईँहरू सबले फाले हुन्छ नि पुरै होइन।
होइन, डाक्टरले भन्छन् नि त फाले पनि हुन्छ भनेर, त्यो पनि भ्रम मात्रै हो कि त?
होइन, अपरेसन आफैमा 100% सेफ प्रोसिजर चाहिँ होइन। त्यसमा तपाईँलाई जिए दिइन्छ, पुरै बेहोस बनाएर तपाईँलाई भेन्टिलेटरमा राखेर गर्ने प्रोसिजर हो नि, पुरा जेनरल एनेस्थेसिया दिने, त्यो आफैमा खतरा मुक्त चाहिँ होइन। एकदमै नर्मल 100% नर्मल 20 वर्षको मान्छेमा पनि खतरा, शून्य खतरा चाहिँ होइन। अनि ट्रान्सप्लान्ट गरेको मान्छेमा एउटा सिम्टम चाहिँ एकदम पछि आउँछ। सिम्टम जति पीडा हुनुपर्ने, ज्वरो आउनु पर्ने आउँदैन होइन। त्यही भएर एउटा यो हाई रिस्क हाई सस्पिसन नगरिकन यो चाहिँ नि साधारण पेट दुख्या यो ग्यास्ट्रिक भएर छोडेको भए छुट्थ्यो होइन। अनि अर्को कुरा एकातिर सिम्टम आउँदैन, अर्कोतिर कीटाणु चाहिँ भर्र फैलिन्छ। अरूमा त्यो कीटाणु फैलिनलाई 12 घन्टा लाग्थ्यो भने ट्रान्सप्लान्ट गरेछ भने 4-6 घन्टामा सेम अमाउन्टमा फैलिन्छ, ऱ्यापिडली स्प्रेड हुन्छ।
ऱ्यापिडली स्प्रेड हुन्छ।
इम्युनिटी पावर लो भएर के हो?
हजुर, शरीरले जुन कन्ट्रोल गर्ने पावर हुन्छ त्यो कम हुन्छ कि सप्रेस भएको हुन्छ
हजुर, त्यसलाई चाहिँ लो राखिए भएर होइन, राखिएकै हो लो, किनकि त्यो किडनीलाई नफालोस्, रिजेक्ट नगरोस् भनेर राखिएको हुन्छ औषधिले ठ्याक्क।
ड्रग्सले।
अनि म्याडम, अहिले जुन प्रधानमन्त्रीजीको जुन।
निजी अस्पताल भनेको चाहिँ चोरहरू र यो भन्ने होइन, यहाँ नराम्रो बिरामी दुवै ठाउँमा मर्छन् त्यो हो। तर नेपालको स्वास्थ्य सेवामा निजीले पनि त्यतिकै मात्रामा तपाईँको कन्ट्रिब्युट गरिरहेछ। मैले कुरा गर्दाखेरि डायलिसिसकै कुरा गरौँ। डायलिसिसको अहिले हामीले सरकारी अस्पतालले मात्रै गर्ने हो भने अहिले धान्न सक्ने स्थिति नै छैन, किनभने मेरै अस्पतालमा एडमिट हुने बिरामीले नै यति र एकदम सिकिस्त बिरामीको हामीले डायलिसिस दिनुपर्छ। यदि निजीमा खुलेका डे केयर डायलिसिस सेन्टरहरू नहुने हो भने यी मृगौलाका सबै बिरामीहरूलाई बचाउन चाहिँ सरकारले सहयोग दिए तापनि गाह्रो थियो र अहिले पनि अझै पनि नेपाल काठमाडौँ बाहिर जस्तो सुदूरपश्चिमतिर मसिनको कमीमा हुन सकिराखेको छैन। यो निजी क्षेत्रको चाहिँ चाहिन्छ, तर निजी क्षेत्रलाई कसरी रेगुलराइज गर्ने र कसरी तिनीहरूलाई जवाबदेही बनाउने भन्ने आफ्नै होला। अनि अर्को कुरा निजी क्षेत्र हामी जस्तो विशेषज्ञ एकदमै कम भएको देश हो नि यो। सबै नै विशेषज्ञ एउटै क्षेत्र निजी प्लस र सरकारी दुवैमा त्यही नै विशेषज्ञले सेवा दिइराखेको अवस्था। आफ्नो टाइममा बाहेक जुन इभिनिङ र मर्निङ एक्स्ट्रा आवरमा त्यही नै तपाईँको आफ्नो विशेषज्ञता छ नि, विशेषज्ञ कमी भएको ठाउँमा त्यसले अर्को ठाउँमा सेवा दिइराखेको छ भने म त्यो कुरालाई चाहिँ नराम्रो मान्दिनँ। अब निजी क्षेत्र र सरकारीको आफ्नै फाइदा र बेफाइदा छन्। सरकारीमा दुवैमा स्ट्यान्डर्ड त दुवैको सेम हो। निजीमा भन्दैमा राम्रो हुने र सरकारी अस्पताल भन्दैमा नराम्रो हुने होइन, किन विशेषज्ञ ती हुन्, उपचार गर्ने क्वालिटी सेम हो। दुवैमा standard of care is similar. खालि सहुलियत तपाईँको कन्भिनियन्स भन्छ नि, कन्भिनियन्स जुन पैसा निजी क्षेत्रमा मान्छेले चाहिँ कन्भिनियन्सको लागि तिरेको, जाँदा साथै चट्ट चाँडै भइहाल्छ, सफा छ होइन, त्यहाँ भिड कम छ। पालो यहाँ चाहिँ नि अपरेसनको लागि 3 महिना कुर्नुपर्छ एउटाको भने त्यहाँ चाहिँ नि 10-15 दिनमै होला। त्यो मात्रै फरक हो मेरो विचारमा। स्ट्यान्डर्ड अफ केयरमा चाहिँ फरक छैन होला। र त्यहाँ निजी क्षेत्रमा चाहिँ मान्छेले जुन पैसा तिरे, I think that is for convenience, not for quality.
उहाँको प्रत्यारोपणको कुरा आयो।
अहिलेको मेरो अवस्थामा प्रत्यारोपणको अवस्थामा चाहिँ नि अब हामीले उहाँलाई निजीमा पनि गर्न पहिला यो त कहाँ गर्ने भन्ने एउटा छ। अहिलेको अवस्था हेर्दा नेपालमा हामीले 1200 जति ट्रान्सप्लान्ट गरिसक्यौँ। टिचिङमा मात्रै हामीले 600 भन्दा बढी ट्रान्सप्लान्ट गरिसक्यौँ र ट्रान्सप्लान्ट यहीँबाटै सुरु भएको हो। हामीलाई त्यो समयले को अनुभव पनि भइसक्यो र अहिले हामी मोरलेस यसमा अब सेल्फ सफिसियन्ट छौँ भन्न पर्यो। हामीसँग सर्जनहरू पनि धेरै नै भइसके, नेफ्रोलोजिस्ट पनि हाम्रो पुरै धेरै ठुलो टिम बनिसकेको छ, क्रिटिकल केयर सपोर्टिभ टिम पनि छ, सर्जनहरू पनि सबैको टिमहरू राम्रो छ। यसले कुनै पनि क्षेत्रमा चाहे निजी या सरकारीमै दुवै क्षेत्रमा चाहिँ गएर उपचार गरिदिन सक्छ। वाला मात्रै होइन, अर्को सिएपिडी हुन्छ, एपिडी हुन्छ, जुन चाहिँ अफिसमै गएर गर्छन्। धेरै जसो अफिस जानेहरूले चाहिँ सिएपिडी गर्छन्, आफ्नै अफिसमा चट्ट त्यो पेटवाला गर्छन्। डायलिसिसमै बसेर पनि मान्छेले पुरै काम गरेर गर्न सक्छ। प्रत्यारोपणको फाइदा के हो भने त्यो झन्झटबाट मुक्ति हुन्छ र अलिकति शारीरिक अवस्था, स्वास्थ्य अवस्था चाहिँ डायलिसिसभन्दा अझ राम्रो हुन्छ भनेर हामीले चाहिँ प्रत्यारोपणमा जोड दिने मात्रै हो। एकदमै हतारै गरेर ट्रान्सप्लान्ट गरिहाल्नुपर्ने छैन। जुन बेला समय अनुकूल पारेर र सबै चिज मिलाएर अनि हामीले एउटा राम्रो समय पारेर त्यो बेलामा अनि उहाँहरूको प्रत्यारोपण।